गर्न कसले सहयोग गर्यो? शिवपुरी नामको गाउँमा जसे नामको एक केटो बस्दथ्यो। उसका बाबुआमा नै थिएनन्। आमा बाख्राको लागि घाँस काट्न रुखमा चढेका बेला रुखबाट लडेर मरेकी थिइन्। उसको बाबु चाहिँ वीरबाट लडेको गोरुलाई बचाउन खोज्दा आफै वीरबाट लडेर मरेका थिए। यसरी जसे एक्लो भएको थियो। उसले आफ्ना बाबुबाट बाँसुरी बजाउन चाहिँ सिकेको। शिवपुरी गाउँमै भुन्टी नाम गरेको एक्ली केटी थिई। उसकी आमा रविलालको छोरा नदीमा खसेको बेला उसलाई जोगाउन नदीमा पस्दा डुबेर मरेकी थिइन्। आफ्नै छोरा बचाउँदा भुन्टीकी आमा मरेकीले भुन्टीलाई रविलालले पालेर हुर्काए थिए। भुन्टी रविलालको घरमा भाँडा माझ्ने समेतका काम सघाएर बस्ती। उसका बाबु ऊ जन्मनु पहिले नै शिवस्पन मन्दिर जान्छु भनेर गएका र अहिलेसम्म फर्किएका थिएनन्। यसैले भुन्टी एक्ली भएकी थिई। भुन्टीका बाबु जाने भनेको मन्दिर पुग्न विष्णुपुरी गाउँ पार गर्नुपर्थ्यो। शिवपुरी र विष्णुपुरी गाउँबीच धेरै अगाडिदेखि नै ज्यानमारा दुश्मनी भएकाले भुन्टीका बाबुलाई विष्णुपुरीका मानिसले मारेको अनुमान गाउँलेहरूको थियो। एक्लो जसे र एक्ली भुन्टी अर्काप्रति आकर्षित थिए। त्यसैले पहिले गाउँलेहरूले उनीहरूको विवाह गरिदिन खोजेका थिए। तर उनीहरूको टिप्पण देखाएदा ज्योतिषीले उनीहरूको विवाह भएमा गाउँमा सङ्कट हुने र मानिसहरू मर्ने भनिदिएछन्। त्यस दिनदेखि गाउँलेहरू जसे र भुन्टीलाई भेट्न पनि दिँदैन थिए। अनि उनीहरूलाई विहे गरेमा जहाँ पुगे पनि र कुटेर भए पनि उनीहरूलाई छुटाउने भनेर गाउँलेहरूले डर देखाएका थिए। यसैले उनीहरूले गाउँलेको डरले विवाह गर्न सकेका थिएनन्। गाउँलेहरूले विवाह गर्न नदिने भने पनि उनीहरूको आपसी प्रेम चलिरहेको थियो। रविलालले जसे र भुन्टीले प्रेम गरिरहेको थाहा पाए। त्यसैले उनले एक दिन उनीहरूलाई बोलाएर ज्योतिषीको हावादारी कुरामा नलाग्न र आपसमा प्रेम भए शिवस्पन मन्दिरमा गएर विवाह गर्न सल्लाह दिए। रविलालको सल्लाह उनीहरूले माने। त्यसपछि रविलालले उनीहरूलाई शिवस्पन जाने मन्दिरको बाटो देखाइदिए। अनि मन्दिर पुग्नु पहिले विष्णुपुरीका मान्छेले शिवपुरी गाउँका मानिस भन्ने थाहा पाए भने कुटपिट गर्ने र मार्न पनि सक्ने कुरा पनि सुनाइदिए। रविलालको सल्लाह अनुसार एकरात जसे र भुन्टी गाउँबाट भागेर शिवस्पन मन्दिर जान निस्किए। उनीहरू रविलालले देखाएकै बाटो निस्किए, तर राति भएकाले बाटो बिराए। उनीहरू बाटो छाडेर जंगलको अन्कन्टार भागतिर पसे। यसले गर्दा जंगलभित्र झन अँधेरो हुँदै गयो। केही बेरमा विभिन्न जंगली जनावरको आवाज सुनिन थाल्यो। भुन्टी डराएर चिच्याउला भनेझै गरी जसेले थाहा पाएर एक हातले भुन्टीको हात समात्यो र अर्को हातले उनको मुख छोपिदियो। अनि बिस्तारै कानमा करायो भने जंगली जनावरले आवाज सुन्छन्, यतै आउँछन् भन्यो। जसेले त्यसो भनेपछि भुन्टी चुप लागिन्। अँध्यारो धेरै भएका भुन्टी डराएको र राति हिँड्दा जंगली जनावर भेटिने डरले उनीहरूले केही बेर बस्ने सल्लाह गरे अनि एउटा रुखको फेदमा बसे। उनीहरू बसेको केही बेरमै त्यस रुखका सबै हाँगाहरू तल निहुरेर उनीहरूलाई छोपे। यसरी रुखका हाँगाले छोपेपछि ज्योतिषीले भने जस्तै साँच्चै सङ्कट आउने हो कि भनेर भुन्टी डराई। तर जसैले यो रुख लज्जावती झार जस्तै मानिस बसेपछि हाँगा निहुरिने रुख हो भनेर भुन्टीलाई ढाडस दियो। तर पनि भित्रभित्रै डराइरहेको थियो। केही बेरमै त्यहाँ बाघको एउटा लर्को आयो। रुखको हाँगाले उनीहरूलाई छोपेकाले बाघहरूले उनीहरूलाई देखेनन् र उनीहरू सुरक्षित भए। उज्यालो हुन्जेल पर्खदा गाउँलेहरूले थाहा पाएर लखेट्ने सम्भावना थियो। त्यसैले केही बेरपछि हिँड्न थाले। उज्यालो हुँदा उनीहरू जंगल पार गरेर एउटा ठूलो नदीको किनारामा पुगे। गलत बाटो आएकाले त्यहाँ पुल थिएन। उज्यालो हुन्जेल पर्खदा गाउँलेहरूले थाहा पाएर लखेट्ने सम्भावना थियो। त्यसैले केही बेरपछि हिँड्न थाले। उज्यालो हुँदा उनीहरू जंगल पार गरेर एउटा ठूलो नदीको किनारामा पुगे। गलत बाटो आएकाले त्यहाँ पुल थिएन। नदी धेरै ठूलो भएको र उनीहरूलाई पौडिन नआउने भएकाले नदी तर्ने सम्भावना पनि थिएन।
अब के गर्ने भनेर उनीहरू किनारामा बसेर सोचिरहेका बेला नदीमा अचानक एउटा गोही देखियो। यो देखेर उनीहरू डराएर किनारबाट पर सरे। गोही मान्छे तार्ने नाउ जस्तै नदीको ओल्लो किनारा र पल्लो किनारा कुदिरहेको थियो। नदीमा गोही पनि देखेपछि फर्किने हो कि भनेर जसेले फर्केर आएको बाटोतिर हेर्यो। निकै पर केही मानिसहरू आइरहेका थिए। ती मानिसहरू शिवपुरी गाउँका थिए। त्यो देखेर जसे डरायो र भुन्टीलाई भन्यो, गाउँलेहरू हामीलाई लखेट्दै आए जस्तो छ। भेटे भने उनीहरूले कुटेर मार्छन्। त्यसैले यिनीहरूको कुटाई खानुभन्दा गोहीले खाएर मर्नु बेस। गोही नाउ जस्तै ओरपर गरेको छ, त्यसकै ढाडमा बसौं। भुन्टीले पनि कुटाई खाएर छुट्टिनुभन्दा मर्न बेस भनिन्। उनीहरू नदी किनाराको गोही आउने ठाउँमा बसे र गोही आउने बित्तिकै त्यसको ढाडमा चढे। गोही पहिले जस्तै नदीको अर्को किनारामा गयो। उनीहरू त्यसबाट उत्रिएर पारी झरे। त्यसबेलासम्ममा गाउँलेहरू त्यहाँ नदीमा आइपुगिहाले। उनीहरू पौडिन नदीमा पस्न मात्रै खोजेका थिए, गोहीले खेदिहाल्यो। त्यसपछि गाउँलेहरू भागेर फर्किए। जसे र भुन्टी हतार हतार गरेर भागे। उनीहरू हिँड्दै जाँदा एउटा गाउँमा पुगे। बाटोमा एउटा मानिस भेटियो। त्यसले उनीहरूलाई कहाँबाट आएको र कता जाने भनेर सोध्यो। उनीहरूले पनि शिवपुरीबाट आएको शिवस्पन मन्दिर जाने भने। केही बेरमा त्यो मानिस मेरो घर आयो भनेर बाटो छेउकै घरमा पस्यो। उनीहरू अगाडि बढे। केही बेरमा उनीहरूले पछाडि ठूलो हल्ला सुनेर र फर्केर हेरे। धेरै गाउँलेहरू हातमा लट्ठी लिएर उनीहरूलाई खेद्दै आइरहेका रहेछन्। बल्ल उनीहरूलाई यो विष्णुपुरी हो भन्ने थाहा भयो। त्यसपछि उनीहरू बेतौरले भागे। भाग्दा भाग्दै बाटोमा एक साँडे गोरु देखा पर्यो। उनीहरूले त्यसलाई छलेर भागे। साँडे गोरु उनीहरूलाई छाडेर ती गाउँलेहरूतिर हान्निएर गयो। मातेको जस्तो साँडे गोरु हान्निएर आएपछि गाउँलेहरूको भागाभाग भयो। यसपछि जसे भुन्टी पनि बेतौरले भागे र केही बेरमा विष्णुपुरीको सिमाना काटेर अर्को गाउँमा पुगे। रातको अनिदो र गाउँहरूको खेदाइबाट उनीहरू थाकेका थिए। त्यो दिन शिवस्पन मन्दिर पुग्ने सम्भावना पनि थिएन। यसैले उनीहरूले त्यो दिन त्यसै गाउँमा बिताउने विचार गरेर बास खोज्न थाले। त्यस गाउँमा नचिनेका मानिसहरूलाई बास दिने चलन रहन्छ। त्यसैले कसैले पनि उनीहरूलाई त्यहाँ बास बस्न दिन मानेनन्। उनीहरू अँध्यारो अनुहार उभिए। त्यही समयमा गाउँकै तिले भन्ने किसान त्यहाँ पुगे। अनुहार अँध्यारो लगाएर बसेका नयाँ युवा युवती देखेर उसले किन त्यसरी बसेको भनेर सोध्यो। उनीहरूले सबै कुरा भने। उनीहरूको कुरा सुनेर तिलेले उसलाई एउटा काममा सहयोग गर्ने भए बास बस्न दिने भन्यो। जसले कुन काम भनेर सोध्यो। तिलेले उसको बारीको रुखको ठुटोमा धेरै सर्पहरू रहेको र ती सर्पहरू हटाउन सहयोग गर्न भन्यो। जसले बेलुका मन्त्र भनेर बिहान भाग गरेको जस्तो गर्ने र बिहान सर्प भाग्ने भनेर बास बस्ने, बिहान भएपछि मन्त्रले काम गरेन भन्ने योजना बनाएर तिलेलाई सब भगाउन सहयोग गर्ने वचन दियो। तिलेका घरमा पुगेपछि केही बेर थकाइ मारेपछि जसेले एउटा लट्ठी र बिन माग्यो। तिलेले जसेलाई लट्ठी दियो तर बिन नभएकाले एउटा बाँसुरी दियो। अनि उसले सर्प बसेको रुखको ठुटो देखाइ माग्यो। तिलेले जसे र भुन्टीलाई लिएर त्यो ठुटो भए ठाउँमा लग्यो। त्यसपछि जसेले सर्प भगाउने मन्त्र गर्ने र अरूले त्यो हेर्न सुन्न नमिल्ने भनेर तिलेलाई फर्काइदियो। त्यसपछि दुवैजना ठुटोको छेउमै रहेको बोटको हाँगामा बसे। जसेले धेरै दिनपछि डोको फेरेर बाँसुरी बजायो। भुन्टीले जसेको काँधमा टाउको राखेर बाँसुरीको धुन सुनी। तिलेले पनि बाँसुरीको धुन सुनेर जसेले सर्प भगाउन मेहनत गरिरहेको सम्झियो। केही बेरमा बाँसुरी बिसाएर जसेले ठुटोतिर हेर्यो। त्यहाँ धेरै सर्प निस्केर उसको बाँसुरीको धुन सुनिरहेका थिए। पहिले जसे झस्कियो अनि उसले भुन्टीलाई त्यो देखायो। भुन्टी आत्तिई तर जसेले उसलाई चुप लाग्ने संकेत गर्यो। त्यसपछि जसेले सर्पहरूतिर हेरेर, हे नाग देउता, मेरो संकट हर्न भए पनि आज तिमीहरू यो ठुटो छाडेर अन्तै जाऊ भन्यो। अचम्म भयो, केही बेरमै सबै सर्पहरू त्यहाँबाट निस्किए। त्यसपछि जसेले तिलेलाई बोलाएर ठुटो देखायो। सबै सर्पहरू भागेको देखेर तिलेले जसेलाई सम्मान गरेर घर लग्यो। मिठो खुवायो र राम्रो ओछ्यान दियो।
अनि भोलि शिवस्पन मन्दिरमा लगेर उनीहरूको विवाह गरिदिने वचन दियो। जसे र भुन्टी खुसी भएर सुते। बिहानै तिलेले उनीहरूलाई लिएर शिवस्पन मन्दिरमा पुग्यो। त्यहाँ जसे र भुन्टीका गाउँका सबै गाउँलेहरू पहिले नै आइपुगेका थिए। जसेहरू बाटो बिराएर घुम्दै गएकाले ढिलो पुगेका थिए। गाउँलेहरूले उनीहरू विवाह गर्न हुन्न भन्दा भन्दै भागेकाले खुब रिसाएका थिए। उनीहरूलाई विवाह गर्न नदिने तर्क गरे, तर तिलेले एक्लै भए पनि जसे र भुन्टीको पक्षमा धेरै तर्क गर्यो। यसले त्यहाँ हल्लीखल्ली भयो। हल्ला भएपछि मन्दिरका पुजारी बाहिर निस्केर के को हल्ला भनेर सोधे। गाउँलेहरू र तिलेले आफ्ना तर्क राखे। दुवै पक्षको कुरा सुनेपछि पुजारीले केही बेर पर्ख भनेर जोखाना हेर्न थाले। केही बेर जोखाना हेरेपछि उनले गाउँलेहरूलाई यिनीहरूका बाबुआमाले नै विवाह गर्न चाहेकाले विवाह गरे पनि गाउँमा कुनै सङ्कट आउँदैन भनेर सम्झाउन खोजे। पुजारीको कुरा सुनेर गाउँलेहरूले उनीहरूका दुवैका बाबुआमा कोही नभएकोले कुन बाबुआमाले चाहेको भनेर पुजारीलाई सोधे। त्यसपछि पुजारीले जसेकी आमा रुखबाट लडेर मरेकीले रुख भएर जन्मेकी र जंगलमा उनीहरूको संरक्षण गरेको भुन्टीकी आमा पानीमा डुबेर मरेकीले गोही भएर जन्मेकीले उनीहरूलाई नदी तर्न सहयोग गरेको जसेको बाबु गोरु बचाउँदा मरेकाले गोरु भएर विष्णुपुरीमा त्यहाँका गाउँलेहरूबाट बचाएको र भुन्टीको बाबु यो मन्दिरमा आउने भनेर हिँडेकोमा सर्पले टोकेर मरेकाले सर्प भएको र तिलेको मुढाबाट जसेको अनुरोधमा अन्तै गएको कुरा भने। गाउँलेहरूले जसेले जंगल काटको र उनीहरूलाई गोहीले नदी तारेको देखेकै थिए। उनीहरूले विष्णुपुरी कटेको पनि कारण पनि थाहा पाए। तर पनि उनीहरूले विवाह गरे पनि गाउँमा संकट हुने भएकाले कुनै हालतमा उनीहरूलाई बस्न नदिने भने। त्यसपछि तिलेले उनीहरूले आफ्नो संकट हटाएको र मरेर पनि बाबुआमाले त्यति माया गरेकाले उनीहरू धर्मात्मा भन्दै उनीहरूलाई आफ्नो गाउँ लगेर पाल्ने भन्यो। तिलेले उनीहरूलाई आश्रय दिने भनेको सुनेपछि पुजारीले उनीहरूको विवाह गरिदिए र एउटा पोको भुन्टीलाई दिँदै भने, तिम्रा बाबु मर्नु अघि यहाँ आइपुगेका थिए। उनले मेरी छोरी यहाँ आउँछे र त्यो बेला यो दिनु भनेर केही पैसा र गरगहना छाडेका थिए। तिम्रो नासो लैजाऊ। भुन्टीले बाबुले आफ्नो लागि त्यति गरेकोमा आँसु बगाई। त्यसपछि शिवपुरीका गाउँलेहरू उतै फर्किए। तिलेले जसे र भुन्टीलाई छोराबुहारी मान्ने भनेर उतै लिएर गयो। यसरी मरेका बाबुआमाको आशीर्वादका कारण जसे र भुन्टीको इच्छा पूरा भयो र उनीहरू सुखपूर्वक जीवनयापन गर्न थाले। बुबा आमाले मरेपछि पनि माया गर्न छाड्दैनन्। हामी पनि बुबा आमाको ख्याल गरौं। कथा सकियो।